महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेर दार्चुलाका जयसिंह धामी बेपत्ता भएको 10 दिन बित्यो। गृहमन्त्रालयले गठन गरेको छानबिन समितिले स्थलगत अध्ययन गरिरहेको छ। यति गम्भीर विषयमा संसदले विशेष समिति गठन गर्नुपर्ने भन्दै प्रतिनिधिसभा र राष्ट्रियसभामा सांसदहरूले आवाज उठाइरहेका छन्। तर अहिलेसम्म संसदले न कुनै रुलिङ गरेको छ, न त संसदीय समितिहरूले नै कुनै चासो देखाएका छन्।
संसदमा सार्वजनिक सरोकारको कुनै विषय उठ्दा सभामुखले रुलिङ गर्ने प्रचलन छ। तर भारतीय सुरक्षा फौजले दार्चुलामा नेपाली युवा महाकाली नदी तर्दै गरेको तुइन फुस्काइदिँदा बेपत्ता भएको भनिएको घटना संसदमा बारम्बार उठ्दा समेत संसदले अहिलेसम्म गम्भीर रूपमा लिएकै छैन। सांसदहरूले त संसदीय छानबिनको माग समेत गरेका छन्। दुवै सदनमा गृहमन्त्रीले छानबिन भइरहेको भनेर जवाफ दिए पनि सांसदहरूले उच्चस्तरीय छानबिन र भारतीय पक्षसँग आधिकारिक जवाफ माग्नुपर्छ भनेर सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराइरहेका छन्।
तुइन काटिन्छ र नेपालीहरू हराउँछन्। आज ती नेपाली, आज ती ब्यास गाउँपालिका वार्ड नम्बर 2 का 33 वर्षीय जयसिंह धामी आज हराएको 10 दिन भयो। म यो सरकारलाई क्वेसन गर्न चाहन्छु कि 10 दिनसम्म के नेपाल सरकारले भारत सरकारसित, भारत समकक्षीसित कुनै वार्तालाप गर्न सक्दैन, एउटा क्वेसन सोध्न सक्दैन? किन नेपालीहरू दिन धाडै मारिँदैछन् भनेर यो सरकारले किन सोध्न सक्दैन?
तर भारतीय पक्षको जवाफबारे गृहमन्त्री मात्रै मौन छैनन्। एउटा नागरिक भारतीय सुरक्षाकर्मीकै कारण बेपत्ता भएको भनिएको जस्तो गम्भीर विषयमा संसदले रुलिङ नै गरेको छैन। संसदीय छानबिन समिति बनाउने विषयमा समेत सभामुख अग्नि सापकोटा मौन छन्। त्यसो त सदनले आलटाल गरेमा संसदीय समितिहरूले अग्रसरता लिन पनि सक्छन्, तर यो मुद्दामा संसदका समितिहरू चुपचाप छन्। जबकि यसअघि सदनमा प्रश्न उठेका विषयमा क्षेत्राधिकार समेत मिचिने गरी छानबिन र जवाफ माग्न समितिहरूबीच नै हानथाप चल्थ्यो। महाकालीको तुइन प्रकरणमा संसद र समितिहरूको मौनताले उनीहरूले दिएका अभिव्यक्तिहरू पनि कतै सार्वजनिक खपतका लागि मात्रै त होइनन् भन्ने प्रश्न उठ्न थालेको छ।
राज्य व्यवस्था समितिले आफैले उपसमिति बनाएर पनि छानबिन गर्न सक्छ र उसको विभागीय जिम्मेवारी पनि उसको आफ्नै हो। त्यसकारणले सबभन्दा राम्रो उपाय भनेको यो सेन्सिटिभ समस्या हो र यसलाई चाहिँ राज्य व्यवस्था समितिले उपसमिति गठन गरेर यो बारेमा सत्य तथ्य कुराहरू पत्ता लगाई स्थलगत अध्ययन गरी प्रतिवेदन चाहिने सार्वजनिक गर्न जरुरी हुन्छ। संसदले पनि गर्न सक्छ, तर संसदले गर्दा धेरै समय लाग्न सक्छ, धेरै ठुलो आकारको समिति बन्न सक्छ। त्यसले गर्दा राज्य व्यवस्था समितिले अध्ययन समिति उपसमिति बनाएर अध्ययन गरेर रिपोर्ट चाहिँ ल्याउनुपर्छ।
भारतीय सुरक्षाकर्मीले तुइन फुस्काउँदा नेपाली युवक बेपत्ता भएको भनिएको महाकाली प्रकरण बाँच्न पाउने अधिकारसँगै राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो। यति ठूलो विषय छानबिन गरी सत्य तथ्य पत्ता लगाउन र दोषीलाई कारबाहीको दायरामा ल्याउन भारतसँग उच्च स्तरमा कुराकानी समेत हुनुपर्ने देखिन्छ। तर यो घटनामा संसदले नजरअन्दाज गर्नु सामान्य मान्न सकिन्न। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ।